दरौंदी। हामी यतिखेर दरौंदी खोला तर्न लागेका छौँ। गोर्खा जिल्ला अन्तर्गत गोर्खा नगरपालिका 9 छेपेटार। यहाँबाट पारी चाहिँ के
सिमाना अब यहाँनिर पालुङटार लाग्यो,
पारीबाट यो नगरपालिका गोर्खा नगरपालिकाबाट हामी चाहिँ पालुङटार नगरपालिकातिर बढ्दैछौँ।
पालुङटार नगरपालिका
एउटा चर्चित गीत जो चाहिँ वर्षायामको दरौँदीले गैरी खेतलाई हान्यो भन्ने जुन गीत छ, यही दरौंदी खोला हो। हामी यहाँ बिचमा छौँ, फोटो खिचौँदा एउटा ल दरौँदीमा छौँ।
हुन्छ।
आनन्द र म हिजोदेखि लगातार यता हेरौँ दाइ, लगातार यात्रामा छौँ। भर्खर दरौंदी खोला पुलमाथि हामी आइपुगेका छौँ। यो जम्मै अगाडि देखिएको गोर्खा हो, गोर्खा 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 र गोर्खा नगरपालिकाबाट हामी यतापट्टि यो आनन्द दाई उभिनु भएको क्षेत्र भनेको पालुङटार,
पालुङटार नगरपालिका लागेको, पालुङटारको बोर्डले हामीलाई स्वागत गरिरहेछ।
पालुङटारतिर छौँ। के बोल्नुहुन्छ दाइ?
होइन, अब हामी हेर्दै हेर्दै बाटो भित्री पहाडी, अब हामी अहिले मेन सडकबाट छैनौँ। नेपालको बाटोघाटो कस्तो छ भित्री रूपमा, अब एउटा सोलुखुम्बु र यो एउटा पहाडी बेल्ट भएकोले विकासका चरणहरू कसरी अगाडि बढेका छन्। अहिले 46 साल पछाडि बाटोहरूमा ठुलो वृद्धि भएको छ। त्यसैले अहिले हामी भित्रभित्र हिजो पनि हामी बेनीघाटको बाटो छेउछेउ हुँदै हामी धेरै अहिले पनि हेरिरहेछौँ। अब हेर्दै जाँदैछौँ विकासले कतिको गति लिएको छ भन्ने कुरा पनि तपाईँहरूले देख्नुहुन्छ।
पक्कै पनि आनन्द दाई प्रायः अप्ठ्यारो बाटो हिँड्न रुचाउने मान्छे, चाहे त्यो राजनीतिमा होस्, चाहे समाजसेवाका क्षेत्रमा होस्, चाहे भौतिक रूपमै बाटो हिँड्ने क्रममा पनि उहाँ अप्ठ्यारो बाटो रोज्ने मान्छे। त्यसमा पनि म उहाँलाई हिजोदेखि उहाँको साथमै छु, म उहाँलाई साथ दिँदैछु। धन्यवाद। यो दरौंदी खोला, दरौंदी खोला, धन्यवाद। मर्स्याङ्दी खोला पार गर्दैछौँ हामी अहिले। लमजुङ, लमजुङ होइन यो लमजुङमा छौँ हामी।
अब लमजुङ त अहिले लमजुङ हिँडिरहेको थियौँ। अब अहिले चाहिँ राइनस नगरपालिकालाई छोड्यौँ, अब
चेपे खोला तरेर लमजुङ छिर्यौँ। राइनस गाउँपालिका नगरपालिका
कट्यौँ, अब सुन्दर बजार आयो।
सुन्दर बजार क्षेत्रमा हामी प्रवेश गरेका छौँ। मर्स्याङ्दी तरेर अहिले राइनस नगरपालिका पार गरेर मर्स्याङ्दीको किनार सुन्दर बजार क्षेत्र आइपुगेका छौँ।
सुन्दर बजार हामी फेरि तनहुँतिर लाग्छौँ।
हामी आज रूपाकोट तनहुँतिरको यात्रा हो यो।
हामी
यो त मध्य पहाडी, हामी अहिले मध्य पहाडी लोकमार्ग हुँदै लाग्दैछौँ। यो अहिले चाहिँ लमजुङ हो यो।
यो पाउँदी भेगमा पुग्यो। अब हामी पाउँदी भेगमा जाँदैछौँ हामी।
हजुर,
त्यो पाउँदी बजार आयो।
पाङ्दी बजार। हजुर,
अब पाउँदी बजारबाट अब हामी सुन्दर बजारको यात्रातिर लम्किन्छौँ,
पाङ्दी बजारबाट हामी सुन्दर बजारतर्फ लाग्दैछौँ।
जाँदैछौँ हामी सुन्दर बजारको बाटो।
यहाँ हामी देख्न सक्छौँ लमजुङ जिल्लामा हार्दिक स्वागत छ भनेर गेट छ यहाँ।
यो पाउँदी बजार हेर्न सक्नुहुन्छ,
यहाँ लमजुङ बजार हो यो।
यो एकदम पुरानो बजार हो यो।
लमजुङको निकै पुरानो बजारमा छौँ। पाउँदी लमजुङमा छौँ अहिले।
अब हामी यहाँनिर 2 किलोमिटर जति, 2 किलोमिटर जतिमा हामी सुन्दर बजार पुग्छौँ।
यहाँबाट हामी माथि हिमाल देख्न सक्छौँ। हजुर,
त्यहाँ कृषि क्याम्पस पनि छ।
ल धन्यवाद। अहिले पाउँदी खोला तरेर तनहुँतर्फ लाग्दैछौँ। यो लमजुङ जिल्ला, यहाँबाट हामी पार गरेर यो चाहिँ एउटा झुलुङ्गे पुल छ। झुलुङ्गे पुलमाथि हामी अहिले तपाईँहरू देख्दै हुनुहुन्छ मोटरसाइकलमा छौँ। पक्कै पनि यहाँ पुल बन्दैछ। यो लमजुङ र तनहुँ जोड्ने पुल हो यो।
त्यो पाउँदी, यो नाउँदी, यो लामो
मोटरेबल पुल बन्दैछ, निकै लामो छ, यसको डिस्टेन्स पनि निकै लामो देखिन्छ। पाउँदी खोलामाथि छौँ हामी। अब भने यहाँ तनहुँ प्रवेश गर्न लागेका छौँ। यही खोलाले छुट्याउँछ पाउँदी दुईटा के खोला अरे दाइ?
यो नाउदी हो। यो अहिले यो नाउदी यसैले हो छुट्टाएको तनहुँको सिमाना।
यो नाउदी, नाउदी खोला,
यो सिमाना हो तनहुँको, यो लमजुङ।
नाउदी र पाउँदी खोला दुईटा सँगै, दुइटैको संयुक्त ब्रिज रहेछ होइन यो
तर हामीलाई चाहिँ नाउदीले छुट्टाएको छ।
नाउदी।
हाम्रो सिमाना यही माथि छ पुरै।
हामी अहिले यसरी हामी तरिरहेछौँ पुल।
अब हामी कार्यक्रमको स्थलतिर आइसक्यौँ। अब
हामी कार्यक्रम स्थलमा आइ नै पुगिसकेका छौँ। हामी यो
कार्यक्रमको स्थलमा
तनहुँ, यो हामी चुँदी खोला, चुँदी खोला तर्दैछौँ। पुल बन्दैछ। हामी अहिले भानुको गाउँ चुँदीरमका
जाँदैछौँ।
जाँदैछौँ।
यो बन्दैछ चुदी खोलाको पुल हो। चुदी खोला तरेर हामी भानुको गाउँ चुदीरङ्गा ऊ देखिने अगाडि देखिने डाँडो हो, चुदीरङ्गाको डाँडो। त्यही डाँडो हुँदै हामी लाग्दैछौँ अगाडि।
हेलो, म त माथि मिर्लुङबाट झरिरहेको छु।
12 नम्बर वडा चन्द्रावतीबाट मिर्लुङबाट झर्दैछौँ हामी।
अब तपाईँ एकजना हाम्रो सोलुको भाइलाई यताडि आएको तपाईँको घरमा आउने
धन्यवाद। यतिखेर हामी देवघाटबाट चितवन तर्दैछौँ। यो हामी जाँदै गरेको चितवन हो। हामी तनहुँबाट यो त्रिशुली नदी माथिको झुलुङ्गे पुलमा तर्दैछौँ। हामी मोटरसाइकलमा देख्दै हुनुहुन्छ यहाँ विद्यार्थीहरू पनि फर्किँदैछन्। यो अत्यन्तै पवित्र भूमि देवघाट। आज हामी आएर देवघाटबाट चितवनतर्फ लाग्दैछौँ। यो तल देखिएको
चलाएर आउनु भएको? तल जानु पाउँदैन हौ।
त्रिशुल
हो र? ए डोराउनु पर्ने क्या,
झरेर जानु।
डोराउनु पर्ने थियो। अब खिच्दै गए नि हुन्छ,
जाउँ जाउँ यहाँ
अगाडि गएर खिच्दै पनि हुन्छ।
परसम्म त चलाउन,
हजुर,
त्यही त।
पाइन्छ।
भर्खरैसम्म हामी मोटरसाइकल चढेका थियौँ। यहाँ मोटरसाइकल चढ्न नमिल्ने रहेछ, यसलाई डोराउनु पर्ने रहेछ। दाइले मोटरसाइकल डोराउँदै हुनुहुन्छ। यो अगाडिपट्टि देखिएको चाहिँ देवघाट हो। वास्तवमा यो पुण्यभूमि। उताबाट गण्डकी, बुढी गण्डकी आउने, काली गण्डकी आउने र यताबाट त्रिशुली र मर्स्याङ्दी जो संयुक्त रूपमा यो बगिरहेको छ। यो त्रिशुली र मर्स्याङ्दी यताबाट जाने र उताबाट आएको यो नवलपरासी हुँदै गुल्मी हुँदै आएको काली गण्डकी नदी उतापट्टि छ। त्यो मिसिएको ठाउँलाई देवघाट भनिँदो रहेछ। देवघाटबाट हामी यो पुल त्रिशुली नदीमाथिको पुलमा छौँ। यतिखेर दाइले यो मोटरसाइकल निकाल्दै हुनुहुन्छ। असाध्यै पवित्र भूमि। यो अगाडि जङ्गलहरू देख्न सक्छौँ। यो चाहिँ सबै त्रिशुली र मर्स्याङ्दी यहाँ अलि अगाडि मिसिएर सँगै आएको छ भने यतापट्टि यो गएर काली गण्डकीमा मिसिन्छ। यो त्रिशुली माथिको पुल हो। धन्यवाद। यतिखेर हामी मनोकामना दर्शन गरेर आएको। मनोकामना जाने केबुल कार पनि यहाँबाट देखिराखिएको छ। हामी मोटरसाइकलमा एकदमै त्रिशुली नदीमाथि यो चाहिँ झुलुङ्गे पुलमा यतिखेर एकदमै रमाइलो छ। यतापट्टि त्रिशुली र अगाडि देखिएको यो केबुल कार, मनोकामना केबुल कार। यो त्रिशुली, यतापट्टि त्रिशुली, त्रिशुली, त्रिशुलीबाट हामी मनोकामना खैरेनी उक्लिएर हामी
खैरेनीबाट माथि लागेर, खैरेनीबाट उक्लिएर हामी ठ्याक्कै अहिले मनोकामना केबुल कारको स्टेसनमा हामी
मनोकामना केबुल कार स्टेसनको नजिकै छौँ हामी। धन्यवाद।
देवराई आनन्द त्रिपाठीले हेरिरहेको रहेछ नि। नयाँ बाटो नयाँ पुरा न्युट्रल झरिरहेछौँ अहिले हामी यहाँबाट। अहिले हामी सुनौलो बजारबाट करिब करिब त्यो 10-12 किलोमिटर धादिङ बेसीको बजारबाट अहिले यो नयाँ त्यो मध्य पहाडी जस्तै लोकमार्ग रहेछ। यो सुनौलो बजार नीलकण्ठ नगरपालिका वडा नम्बर 6 पर्दो रहेछ। अहिले हामी यहाँ माथि धेरै माथि हाइटमा आइपुगेर अहिले तल झरिरहेछौँ। अब मलाई लाग्छ यो बाटो चाहिँ बैरेनी गल्छीमा पुग्दो रहेछ र हामी अहिले त्यो गन्तव्यतिर अगाडि बढिरहेछौँ। मेरो साथमा हुनुहुन्छ दाइ, हाम्रो उहाँ अत्यन्त हरेक सामाजिक संस्थामा लाग्नुहुने आदरणीय व्यक्तित्व। दुईजना हामी धेरै लामो समय चाहिँ आज करिब करिब 7 दिनको यात्रामा यही बाइकबाट हामी आज धेरै यात्रा गरेर हामी नयाँ नयाँ ठाउँको पनि खोजी गर्दैछौँ, नयाँ ठाउँ पनि हेर्दैछौँ। नेपाल वास्तवमा यति ठुलो पहाडै पहाडले घेरिएको रहेछ। वास्तवमा पहाडका बाटाहरू यति डरलाग्दा पनि छन् र आनन्दमय पनि छन्। अहिले यहाँ चाहिँ भर्खर अगाडि हामीले यहाँ हाम्रो अगाडि यहाँ बस देखिरहनु भएको छ। बस एकदमै तीव्र गतिमा गइरहेछ र एकदमै धुलो छ, धुलो उडाइरहेछ। हामी चाहिँ अहिले अब करिब करिब यस्तै बाटो, यसपालि धेरै बाटो हिँड्यो। हामी बेनीघाटबाट पनि नयाँ बुढी गण्डकी आयोजनाको छेउछेउ हामी गोर्खाको दर्बुङहरू आमडाँडा भन्दै हामी यहाँडी मध्य पहाडी बाटो गोर्खा पुगेर गोर्खाबाट चेपेटार हुँदै खोप्लाङ छोप्राक र पालुङटार हुँदै चेपे नदी हुँदै हामी राइनस धमिले कुवा हुँदै हामी पाउँदी ढिकमा पुगेर त्यही मध्य पहाडीलाई पछ्याउँदा हामी पाउँदी ढिक, सुन्दर बजार र हामी रूपाकोटको यो त्रिभुवन क्याम्पसको वार्षिक उत्सव समारोहलाई सिद्धाएर पुनः भन्सारमा बसेर भन्सारबाट फेरि पनि हाम्रो एकजना शिक्षक अगुवा व्यक्तिको निधनमा 13 दिन हामी मिर्लुङ, जहाँ हामी भन्सार, सेपा बगैँचा, बारीफाँट, नारेश्वरटार, चन्द्रावती, स्याउली हुँदै हामी माथिको बाटोमा पनि गयौँ र हामीले माथिको डाँडोमा उहाँको 13 दिन पछाडि फेरि झरेर हामी त्यस पछाडि हामी फेरि चितवनको यात्रामा हामी बिस्तारै चाहिँ पुगेर त्यहाँ पनि दुई चारवटा कार्यक्रममा सहभागी भएर हिजो मात्र हामी एकजना मेरै घरको तलको नानीको गुफाको पार्टी एटेन्ड गरेर हामी राति करिब 10 बजे चाहिँ भन्सार डुम्रे हुँदै विमलनगर हुँदै हामी चाहिँ हिजो धादिङ बेसीको सदरमुकाम रहेका थियौँ र सदरमुकामबाट हामी करिब खानासाना खाएर हामी 1 बजेको यात्रालाई हामीले तय गरेर अहिले त्यो बाटो हुँदै हामी नयाँ बाटो, नयाँ कुरा नयाँ खोजी भने जस्तो हामी नयाँ बाटो आयौँ र अहिले हामी यहाँ देख्दै हुनुहुन्छ अगाडि हाम्रो अगाडि बस छ, बाटोहरू अत्यन्त ओह्रालो छ र हामी एकदमै सतर्कका साथ गाडी हाँकिरहेछौँ। यो अब हामी धेरै उकालो चढेर ठाडै डाँडो पछाडि हामी अहिले ओह्रालोमा छौँ, एकदमै ओह्रालोमा छौँ। यहाँ एकदमै 1 नम्बरमा मात्रै जानुपर्छ, गियरमा मात्रै, यहाँ अरूमा जान सकिन्न। अहिले अब यो धुलो खाइरहेछौँ हामी, साइड पनि मागिरहेछौँ, हामी साइडको खोजीमा छौँ, तर बाटो अप्ठ्यारो भएर दिएको छैन। तर अब हामी बिस्तारै यो बसलाई उठिन्छौँ, सायद अलिकति हामी माग्यौँ, उहाँले दिनुभयो, हामीलाई साइड दिनुभयो र अब हामी यहाँनिर झऱ्यौँ। यो ठाडै ओह्रालो छ, यो ओह्रालो मलाई लाग्छ अब बैरेनी गल्छी तपाईँ नै अनुमान गर्नुहोस् हामी कति हाइटबाट कति तल झरिरहेछौँ, तपाईँहरू हेर्नुहोस्। अब किनभने बाइक 1 नम्बरको ओह्रालोमा गियरमा चाहिँ चलाउनु पर्ने अवस्था छ, हामीले बढी हाँक्न हुँदैन। यहाँ हाँक्ने बित्तिकै अत्यन्त खतरा छ, मोडहरू छ, निकै ठुल्ठुलो मोड छ। मलाई ठ्याक्कै अहिले यो सम्झना आयो, अस्ति भर्खर म यो पश्चिमको पञ्चेश्वरबाट सुरु गरेको यात्रा मङ्गलसेनको त्यो बाटो हुँदै तर बेलकेत भन्ने ठाउँमा डाँडै डाँडो, मङ्गलसेनबाट डाँडै डाँडो मध्य पहाडी झरेको जस्तै बाटो रहेछ। यति आनन्द छ, सल्लाहका रुखहरू प्रशस्त छ, डाँडो हेर्नुहोस्, अत्यन्त यति मनमोहक दृश्य छ वास्तवमा। यो हिँड्नै पर्ने वास्तवमा मोटरसाइकल यात्रीलाई यो बाटो वास्तवमा अत्यन्त सहज, बिस्तारै हिँड्यो भने यहाँका डाँडा काँडा, यहाँका हरियालीहरूसँग रम्दै हाम्रो गन्तव्य पनि छोटिँदैछ, हामी छोटिरहेछौँ, बडो आनन्द लागिरहेछ। अब यो यात्रा वास्तवमा हामी नेपालका हरेक दूरदराजमा बसेकाहरूले बाटो कस्तो छ, पानी खानेपानी सबै हेऱ्यौँ।
र यो ठाउँ पनि निकै अब हेर्नुहोस्, हामी त्यहाँ झरेको बाटो, हामी त्यो डाँडोबाट यहाँ तल झरेको लगभग त्यो धेरै हाइटमा छ, त्यो करिब करिब 1500-2000 हाइटमा हुनसक्छ। त्यो बाटो एकदमै सल्लाहको रुखहरू भनेपछि चिसो ठाउँमा नै सल्लाह हुने भएकोले त्यो धेरै हाइटमा छ। अहिले धेरै हाइटबाट हामी तल झरेर सिधा अब बैरेनी गल्छीको गन्तव्य छ। यहाँ ठाउँ ठाउँमा यस्तो डाँडामा पनि पानीहरू बगिरहेछन्, घरहरू देख्नुभएको छ, बस्तीहरू त्यति बाक्लो छैन, तर अब मान्छेहरूको जीवनयापन चलेकै छ। अब प्रत्येक घर घरमा अब टिभीहरू छ, मान्छेहरू बाहिर हेर्दा सुखी सम्पन्नै जस्तो देखिन्छ र धेरै मान्छेहरू यो बाटोले पनि यहाँको अब अलिकति जीवनलाई यसले सहज बनाएको छ। मलाई लाग्छ यो बाटोसहित अब यहाँको यो बाटोले आर्थिक रूपमा भोलि यो बाटो चाहिँ तपाईँको धादिङ बेसी बजार आउनका लागि चाहिँ एकदमै नजिक रहेछ। किनभने हामी अब अहिले धादिङ बजारबाट यदि मलेखुको बाटो गएको भए 18 किलोमिटर पर्थ्यो भने त्यहाँबाट हामीले साथीभाइलाई सोधेअनुसार 9 किलोमिटर जति तपाईँहरू धेरै छोटो पर्छ भन्नुभएको छ। अब हामीले देख्दैछौँ पारी अब बिस्तारै बाटो चाहिँ देखिने अवस्था छ, तर यहाँ दुईवटा बाटो रहेछ। मलाई लाग्छ यो बाटो सिधा अगाडि हो, हामी अगाडि बढिरहेछौँ। तल अब माथि बाटो अहिले अझैसम्म हामीले उताको बाटो देख्न सकेका छैनौँ, बैरेनी गल्छीको त्यो सडकहरू। मलाई लाग्छ बिस्तारै धेरै तल झरेपछि खोज देखिँदैछ, त्रिशुली नदी देखिँदैछ। अब त्यो देखिएपछि मलाई लाग्छ अब हामी 5, 7, 10, 15, 20 मिनटमा हामी तलको गहिरोमा झर्छौँ जस्तो लाग्दैछ मलाई। अहिले अनुमान म गर्दैछु, तर अझै यो बाटो पुरै ठाडै ओह्रालो छ। यी ठाउँ ठाउँमा यस्तो छ, यहाँ कलभर्टहरू छैनन्, खोलाहरू छ, त्यो किसिमको छ। अब पारीको डाँडोको बिचमा मलाई लाग्छ हाम्रो गन्तव्य त्यहाँ तल हो जस्तो मैले अनुमान गरिरहेको छु। यो दुईवटा डाँडोको बिचमा त्यहाँको पृथ्वीराज मार्गको बाटो हिँडिरहेको जस्तो लागिरहेछ। ठाउँ ठाउँमा क्लियर गरेर अब यहाँ न्युट्रलमा जाँदै थिएँ, तर न्युट्रलमा अचेल भन है
गल्छीको पुल, यो त्रिशुली माथिको पुल होइन त, त्रिशुलीको माथिको पुल गल्छीमा, धादिङ बेसी गल्छीमा।
हो त्रिशुली
यो हामी यसपटक एकदमै धेरै झुलुङ्गे पुलहरू मोटरसाइकलका माध्यमबाट पार गरेका छौँ। हामी यसपटक नयाँ नयाँ बाटोहरू, हरेक पटक नयाँ बाटो।
टार
पहिलो दिन गोर्खाबाट सुरु गरेको हामी चेपेटार हुँदै, दरौंदी हुँदै, चेपे हुँदै आज चाहिँ नै यो काठमाडौँ फर्किने क्रममा पनि यो त्रिशुली माथिको हेर्नुहोस् एकदमै फाँटहरू छ। त्यसपछि साइडतिर यो माथि मोटरेबल पुल पनि बन्दै गएको अवस्था रहेछ। यो चाहिँ हामी यता पल्लोपट्टिबाट चाहिँ सर्वसाधारण मानिसहरू पनि आउँदै हुनुहुन्छ। एकदमै यो यसपटक धेरै झुलुङ्गे पुलहरूको यात्रा भयो। यो चाहिँ पुरै मोटरसाइकलमा। यो अगाडि देखिएको त्रिशुली नदी हो। त्रिशुली नदी निरन्तर बगिरहेको छ।
यो गोसाई रसुवा कहाँ यो अब ठ्याक्कै अब हिमालको बगेको पानी पुल बन्दै रहेछ, लामो पुल
पुल एकदमै यहाँ मोटरेबल पुल पनि पारिपट्टि बन्दैछ।
बनिरहेको अवस्था। त्यो बाटो
नुवाकोट यतापट्टि यो नुवाकोट जाने बाटो पर्दो रहेछ। हामी यता अगाडि देखिएको बाटो जान्छौँ हामी त्रिशुलीमाथि, त्रिशुली नदीमाथि। यो चाहिँ धादिङबाट हामी
त्यसै गरी अब हामी यता गएर
काठमाडौँतर्फ लाग्ने। अब यहाँ थुप्रै यात्रुहरू पनि आउँदै हुनुहुन्छ परपरबाट।
अब हामी त्यस्तै गरी यतै नुवाकोट निक्लिएर हामी ठहरेबाट जान्छौँ। अब
अब यहाँबाट थुप्रै मानिसहरू आउँदै हुनुहुन्छ।
हामी
यहाँ त्रिशुली माथिको पुल हो, त्रिशुली नै हो नि होइन, यो त्रिशुली हो। त्रिशुली माथिको पुलमा थुप्रै चाहिँ यात्रुहरू पनि पारीबाट पैदलै आउँदै हुनुहुन्छ। पारीपट्टि एउटा स्कुटर पनि यता आउनलाई तयारी अवस्थामा छ भने हामी यहाँ यात्रुहरूलाई पालो दिँदैछौँ। त्रिशुली माथि यसपटक एकदमै धेरै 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 झुलुङ्गे पुलमाथि मोटरसाइकलमा यात्रा गरियो। भाइहरू आउँदै हुनुहुन्छ। आऊ आऊ भाइहरू। हो हो हो।
उता नजानु जाला।
त्रिशुली पुलमाथि थुप्रै मानिसहरू आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। छिटो छिटो आउनुहोस्, छिटो छिटो आउनुहोस्। हामी फेरि यहाँबाट बढ्यौँ।
यो अगाडि यो त्रिशुली नदी यहाँ देखिराखिएको छ। अब अहिले चाहिँ हामी यहाँ बढ्दैछौँ त्रिशुलीमाथि नदी, पल्लोपट्टि पुल बन्दैछ। यसपटक चाहिँ झुलुङ्गे पुलै झुलुङ्गे पुलको यात्रा यो भयो। यसपटक मानिसहरू पनि आउँदै हुनुहुन्छ। निस्क्यौँ पुलबाट।
अलि राम्रोसँग चाहिँ चलाउनु तपाईँ यस्तो पुल।